पार्टीभित्र निराशा छ, पार्टीभित्र अन्यल छ, पार्टीभित्र दिशाहीनता छ र यो प्रकारको एउटा पार्टी नेतृत्वमा रहेको जुन असक्षमता हो, त्यो असक्षमताले र दिशाहीनताले कार्यकर्ताहरूमा चाहिँ नि एउटा असमञ्जस र चाहिँ नि पलायनका कुराहरू समेत देखा परिरहेका छन्। र यो क्रममा म चाहिँ यो 4 वर्ष जुन यो पार्टीमा अहिले बसेँ, एक किसिमको त्यो गुम्सिएको अवस्था छ। मैले चाहेको कुरा बोल्न पनि सकिरहेको छैन, कतिपय कुराहरूमा भन्न सकिरहेको छैन। त्यसो हुनाले अब यो गुम्फनभित्र मात्र बसेर काम छैन, किनभने यो नेतृत्वले पार लगाउने कुरै छैन। हेर्नुहोस्, डुङ्गा पार लाग्दै लाग्दै त्यो किनारामै पनि हल्लिन मात्रै पनि सक्दैन त्यसले। अहिलेको जे अवस्था छ नेकपा एकीकृत समाजवादीको नेतृत्वमा, यही नेतृत्व कायम रहने हो भने पार्टीहरू पनि जन्मने र मर्ने गर्छन् भने जस्तै यो पार्टीको भविष्य छैन।